राज्य भनेको के हो? यस विषयमा हामीले चर्चा गरिसकेका छौँ। यहाँहरूले यसको उत्तर राम्रोसँग सोचेर पाठ्यपुस्तक एकपटक राम्रोसँग पढेर त्यसलाई छलफल गरेर अध्ययन गरेर यसको उत्तर लेखेर आफ्नो विषय शिक्षकलाई देखाउन नभुल्नुहोला। यसैगरी दोस्रो प्रश्न छ, किन भूमिलाई राज्यको अनिवार्य तत्त्व मानिएको हो? स्पष्ट पार्नुहोस्। यसको विषयमा पनि हामी भर्खरै चर्चा गऱ्यौँ। भूमि एकदमै नभई नहुने तत्त्व हो। भूमि नै भएन भने जनसङ्ख्या कहाँ बस्ने? यो त भौतिक स्वरूप हो राज्यको, होइन? यसैगरी अर्को प्रश्न छ, जनसङ्ख्यालाई मानवीय स्रोत भन्नुको कारण के हो? जनसङ्ख्यालाई मानवीय स्रोत विकास निर्माणको लागि विद्यार्थी भाइ बहिनीहरू, विकास निर्माणको लागि अन्य साधन र स्रोत भएर मात्रै पनि पुग्दैन, त्यसलाई परिचालन गर्नको लागि जनता चाहिन्छ, मानवीय स्रोत चाहिन्छ। जनसङ्ख्याले के गर्छ? देशमा उपलब्ध भएको साधन र स्रोतलाई परिचालन गर्छ। यो पनि एउटा स्रोत हो। जनसङ्ख्या नभइकन कुनै पनि राज्यले प्रगति गर्न सक्दैन। त्यसैले जनसङ्ख्यालाई मानवीय स्रोत भनेर भनिएको। यसैगरी विद्यार्थी भाइ बहिनीहरू, सरकार राज्यको परिचालक पनि हो, उदाहरणसहित स्पष्ट पार्नुहोस् भन्ने प्रश्न छ। राज्य सञ्चालन गर्ने भनेकै सरकारले हो। राज्य सञ्चालनको लागि सरकारले काम गर्छ, राज्यलाई सरकारले दिशा प्रदान गर्छ। राज्यभित्र कसरी विकास निर्माण गर्ने, जनसङ्ख्यालाई कसरी परिचालन गर्ने, राज्यले, सरकारले त्यो कार्यहरू गर्छ। जस्तै हाम्रो देशमा पनि, उदाहरणको लागि हाम्रो राज्यमा पनि सरकारले राज्य सञ्चालन गरेको हुन्छ। देशलाई सञ्चालन गर्ने, विकास निर्माणको कामहरू गर्ने, देशको रक्षा गर्ने, जनताका आवश्यकताहरू पुरा गर्ने, यी सम्पूर्ण कार्यहरू सरकारले गर्छ। त्यसैले सरकार राज्यको परिचालक पनि हो। यसैगरी किन सार्वभौम सत्ता बिना राज्यको कल्पना गर्न सकिँदैन भन्ने प्रश्न छ। सार्वभौम सत्ता भनेको राज्यको सर्वोच्च शक्ति हो, स्वतन्त्रता हो, आफ्नो सिमानाभित्र रहेर निर्णय लिन सक्ने शक्ति हो, त्यो निर्णय लिने शक्ति हो। जब राज्यभित्र राज्यले आफ्नो बारेमा आफैले निर्णय गर्न सकेन भने त त्यसले कसरी प्रगति गर्छ, कसरी राज्य हुन्छ? आफ्नो बारेमा आफूले निर्णय लिन नसक्ने राज्य हुन सक्दैन। त्यसैले सार्वभौम सत्ता राज्यमा आवश्यक, अति आवश्यक तत्त्व हो। त्यसैले सार्वभौम सत्ता बिना राज्यको कल्पना गर्न सकिँदैन। यसैगरी संविधानलाई देशको मूल कानुन किन भनिएको भन्दा संविधानलाई देशमा बसोबास गर्ने सम्पूर्ण नागरिकले पालना गर्नुपर्छ र त्यो संविधानसँग बाजिने अन्य कानुनहरू तिनीहरू चाहिँ मानिँदैन, तिनीहरूलाई हामीले वैध ठहर्छौँ, अर्थात् त्यसलाई हामीले तिनीहरूले काम गर्दैनन्। संविधानसँग बाजियो भने त्यो कानुन काम लाग्दैन।